हरि ब्रह्मा कमलैमा हरि सुते जलैमा, हरि सुते जलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा हरि सुते जलैमा, हरि सुते जलैमा। बोले श्री हरिशयनी एकादशी व्रतको जय, श्री लक्ष्मी नारायण भगवानको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, उनै प्रभु परमात्मा भगवान श्रीमन नारायणको महिमाले परिपूर्ण भएको यो हरिशयनी एकादशीको दिव्य व्रत कथा लिएर म धर्मराज अर्याल उपस्थित भएको छु। असार महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी हरिशयनी एकादशी भन्ने गर्दछौँ, यसै दिनका दिनबाट श्रीमन नारायण भगवान जो जगन्नाथ हुनुहुन्छ, महाप्रभु योग निद्रामा अवस्थित भएर जगतको कल्याण गर्नुहुन्छ। अर्थात् सामान्य रूपमा भन्दा भगवान 4 महिना पर्यन्त आजबाट तुलसीको विवाह गर्ने एकादशीका दिन अर्थात् कार्तिक शुक्ल एकादशीसम्म भगवान शयन गरिबक्सनुहुन्छ। यो पावन चतुर्मासको अवधिको आरम्भको यो पावन दिनका दिनमा आज हामी व्रत गर्न सक्यौँ, उपासना गर्न सक्यौँ, भगवानसँग कुनै न कुनै रूपमा जोडिन सक्यौँ। घरमा हामीले तुलसीका बिरुवाहरू निर्जला एकादशीमा बिउ छरेर योगिनी एकादशीमा गोडमेल गरेर तयार पारेका ती बिरुवाहरूलाई आफ्नो तुलसीको मठमा लगाएर भगवानको आराधना गरेर कथा सुनेर जोडिन सक्यौँ भने असाध्यै राम्रो। तर विदेशमा भएर अप्ठ्यारोमा परेर विविध कारणले गर्दा आज हामी केही गर्न सकेनौँ भने पनि श्रद्धापूर्वक श्रीहरिको यो हरिशयनी एकादशी व्रतकथा यदि हामी श्रद्धापूर्वक सुन्दछौँ भने हाम्रो कल्याण हुने गर्दछ। हाम्रो समस्त मनोवाञ्छा, हामी जिते जिय सुख शान्ति समृद्धि र यो शरीर छुटे पछाडि भगवानको दिव्य वैकुण्ठ धाममा हामीलाई निवास प्राप्त हुने यस्तो दिव्य महिमाले युक्त भएको दिव्य कथा हामी आजका दिनमा श्रवण गर्दछौँ। जहाँबाट सुन्नुहुन्छ, जसरी सुन्नुहुन्छ, श्रद्धापूर्वक भक्तिपूर्वक सुन्नुहोला। भगवानको यो दिव्य कथाले हाम्रो जीवनको सारा व्यथा मेटाइदिनेछ। आउनुहोस्, हामी सधैँ नै जानेका छौँ, भगवानको कथा आरम्भभन्दा अगाडि हामी भगवानको पुष्पाञ्जली गर्छौँ, प्रार्थना गर्छौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ जान्दिन केही म पूजा विधान क्षमा दिनुहोस् हे करुणा निधान।
बोले राधा सर्वेश्वर हरि को जय। ओम नमो भगवते वासुदेवाय। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री उमा महेश्वराभ्यां नमः। ओम श्री वाणी हिरण्यगर्भाभ्यां नमः। कुलदेवताभ्यो नमः। ओम सर्वेभ्यो पितृभ्यो नमः। ओम श्री आवाहित पूजित देवी देवताभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। यो श्री हरिशयनी एकादशी महात्म्य कथा उनै प्रभु परमात्मा भगवान श्री कृष्णले युधिष्ठिर महाराजका समक्षमा बताउँदै आइरहनु भएको छ। विविध एकादशीका महात्म्य कथालाई प्रारम्भकालदेखि नै विविध पुराणका माध्यमहरूबाट शौनकादि 88,000 ऋषि मुनिहरूका समक्षमा सुतजी महाराजले दिव्य रूपमा वर्णन गर्दै गर्दै आइराख्नु भएको छ। सुतजी महाराजले त्यो नैमिषारण्यको पावन भूमिमा बताइराख्नु भएको छ भने आजको युगमा यो हाम्रो जिज्ञासा च्यानल मार्फत यो दासले हजुरहरूलाई सम्पूर्ण वर्षभरिका एकादशीका व्रत कथाहरू श्रवण गराउने प्रयत्न गरी आइराखेको छ। यो दिव्य कथा उनै प्रभु परमात्मा भगवानले युधिष्ठिरलाई बताउने क्रममा युधिष्ठिर महाराजले भगवानका समक्षमा प्रश्न गर्नुभयो। अथ आषाढ शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशव। युधिष्ठिर महाराज भगवानका समक्षमा भन्नुहुन्छ, हे केशव, आषाढका शुक्ल पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्, त्यसका देवता को हुनुहुन्छ, कसको आराधना गर्नुपर्दछ र त्यसको विशेष विधि के छ भगवान, को विधिस्तस्य एतदाख्याहि केशव भनेर भगवानका समक्षमा प्रश्न गर्नुभयो। तब अकारण दयालु अन्तर्यामी भगवान श्रीकृष्ण मन्द मुस्काउँदै युधिष्ठिर महाराजका समक्षमा भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयामि महीपाल कथमाश्चर्यकारिणं कथयामास यं ब्रह्मा नारदाय महात्मने। हे युधिष्ठिर महाराज, हे पृथ्वीका पालक, हजुर जस्ता धर्मराजले आज यो प्रश्न गर्नुभयो। यही प्रश्नलाई पूर्व समयमा देवर्षि नारदले भगवान ब्रह्माजीका समक्षमा गर्नुभएको थियो। त्यस समयमा नारदजीले के सोध्नुभयो भन्ने प्रसङ्गका आधारमा म तपाईँका सारा प्रश्नहरूको उत्तर प्रदान गर्नेछु है त भनेर भगवानले नारद र ब्रह्माजीको दिव्य संवादलाई श्रवण गराउन आरम्भ गर्नुभयो। श्री नारद उवाच कथयस्व प्रसादेन विष्णुराराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेत् भनेर ब्रह्माजीका चरणमा परेर, हे पितामह, आज यो आषाढ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के भगवान? आषाढ शुक्ल पक्षको एकादशीको विषयमा प्रश्न गरेका नारदजीका समक्षमा स्वयं भगवान ब्रह्माजी भन्न थाल्नुभयो, हे कलिप्रिय मुनिश्रेष्ठ, तिमी भगवानका भक्त हौ, वैष्णव हौ, तिम्रो प्रश्न उत्तम छ। संसारमा हरिवासर भन्दा अर्को बासर छैन। सबैभन्दा उत्तम बासर भनेको हरिवासर भनेको एकादशी। यहाँ नारदजीलाई कलिप्रिय भनेर भनिएको छ, कलियुगलाई प्रिय मान्नेवाला, अर्थात् हामी जस्ता मानवहरूको हित होस् भनेर, कलियुगका जनहरूको कल्याण होस् भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। नत्र भने नारदजी त स्वयं भगवानकै अवतार हुनुहुन्छ, उहाँले नजानेको केही होला त? केही पनि छैन। भगवानलाई जानेपछि संसारमा जान्न पर्ने बाँकी केही पनि रहन्न भनिन्छ। उहाँ त भगवत प्राप्त महर्षि हुनुहुन्छ, देवर्षि हुनुहुन्छ। त्यस कारणले गर्दा हामी जस्ता जनहरूको कलियुगमा कल्याण होस् भनेर उहाँले ब्रह्मादि देवताहरूसँग, भगवानसँग विविध पुराणमा विविध प्रश्नहरू गरेर हामीहरूलाई अष्टादश पुराणको रूपमा रत्न प्रदान गर्नुभएको छ। त्यसै कारणले गर्दा नारद मुनिलाई कलिप्रिय, कलियुगलाई प्रिय मान्नेवाला, कलियुगका जनहरूलाई प्रिय मान्नेवाला भनिएको हो। यो संक्षिप्त कुरा सुनाए। तब यता फेरि ब्रह्माजीले नारदजीका समक्षमा भन्न थाल्नुभयो, हे नारद, सबै पापहरूलाई दूर गर्नका लागि यत्नपूर्वक यसलाई हामीले व्रत गर्नुपर्दछ, अर्थात् यस एकादशीको हामी उपासना गर्नुपर्दछ। आषाढ महिनाकी जो शुक्ल पक्षकी एकादशी छन् तिनको म तिमी समक्षमा वर्णन गर्दछु, सुन। एकादशी व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो पुण्यले सारा पापहरूलाई नाश गर्दछ र मनुष्य मात्रलाई पुण्यात्मा बनाउँछ, भगवानको दिव्य धामको अधिकारी बनाउने गर्दछ। जसले यस संसारमा रहेर जान्दा जान्दै पनि यस एकादशीको व्रत उपासना गर्दैनन् तिनीहरूलाई अवश्यमेव नरकको प्राप्ति हुने गर्दछ भनेर ब्रह्माजी यहाँ समस्त जगतलाई सावधान गराउँदै हुनुहुन्छ। केटाकेटी अशक्त वृद्धजनहरूका लागि शास्त्रले छुट दिएको छ। ती बाहेकका इतरका जनहरूले जानी जानिकन पनि सक्दा सक्दै पनि यदि भगवानको कुनै पनि रूपमा यस दिनका दिनमा वा एकादशीका दिनमा व्रत उपासना गर्दैनन् भने ब्रह्माजीले भनेअनुसार नरकको प्राप्ति हुन्छ भनेर यहाँ बताइएको छ। कृतम यैर्नरै लोके ते नरा नरयैषिणः भनेर भनेको छ। यसैगरी आषाढको शुक्ल पक्षको पवित्र एकादशी, जसलाई हामी पद्मा नामले पनि पुकार गर्न सक्दछौँ। पद्मा नामेति विख्याता शुचौ योकादशी सीता ऋषिकेश प्रत्ययेतु कर्तव्यम व्रतमुत्तमम्। भगवान ऋषिकेशको अर्थात् भगवान श्रीमन्नारायणको प्रियका लागि यसको व्रत उपासना गर्नुपर्दछ। कथयामि तवागृहं कथां पौराणिकीं शुभां। हे नारद, म तिम्रा समक्षमा एउटा पुरानो कथा भन्दछु, जुन कथा सुन्नाले तिमीलाई यस एकादशीको दिव्य महिमाको ज्ञान हुनेछ र अपार पुण्यको प्राप्ति हुनेछ। यस्यः श्रवण मात्रेण महापापं प्रणश्यति। यसको श्रवण मात्रले पनि जीवका सारा सारा ठुला ठुला पापहरू नाश हुने गर्दछन्। के हो त कथा भन्दा बाबु, पूर्व समयमा मान्धाता नाम गरेका वैवस्वत वंशमा उत्पन्न हुनुभयो। मान्धाता नाम राजर्षिर वैवस्वत वंश सम्भवः। यस्ता राजा कस्तो हुनुहुन्थ्यो त भने बभुवः चक्रवर्ती स सत्यसन्ध प्रतापवान। मान्धाता नाम गरेका राजा कस्तो हुनुहुन्थ्यो त भन्दा असाध्यै सत्यवादी हुनुहुन्थ्यो, सत्यसन्ध भनेको छ, प्रतापशाली हुनुहुन्थ्यो। त्यसै गरी आएर उहाँको चौतर्फी राज्य थियो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। यस्ता मान्धाता हुनुहुन्छ। मान्धाता राजाका जन्मका सम्बन्धमा पुराणमा धेरै कथाहरू आउने गर्दछन्, संक्षिप्तमा सुनाउँछु। युवनाश्व नाम गरेका राजाले छोरो पाउन भनेर यज्ञ लाउनु भएछ। यज्ञमा एउटा कलश पनि स्थापना गरिएको थियो, जुन पुत्रेष्टि यज्ञको विधि अनुसार त्यहाँ अनेक प्रकारका जडीबुटीहरू राखिएको थियो। कुरा सत्य युगको थियो, पुराणमा प्रसङ्ग छ, भागवतमा पनि छ। त्यो यज्ञको रखवाला गर्न स्वयं राजा युवनाश्व बस्नुभएको थियो। त्यति बेला चाहिँ उहाँलाई राति तिर्खा लागेको, निद्रा निद्रामा गएर त्यो कलशको जल खानुभएछ। दैव संयोग सत्ययोग भएको कारणले गर्दा राजाको शरीर पुरुषको भए तापनि गर्भ रहन गयो। अब गर्भ निक्लनका लागि कुनै पनि मार्ग नभएका कारणले गर्दा ऋषिहरूले, त्यहाँका आयुर्वेदाचार्यहरूले उनको गर्भ परिपूर्ण भइसके पछाडि पेट चिरेर बच्चा निकाले। तर पुरुषबाट जन्म भएका कारणले गर्दा उनलाई दुध पिलाउनका लागि कुनै पनि माध्यम मिलेन। तब देवराज इन्द्रका आशीर्वादले त्यो बालकको बुढी औँठाबाट अमृत निस्किन थाल्यो र त्यो बच्चाले औँठा चुस्न थाल्यो र त्यसैबाट दुग्धपान गर्न थाल्यो र त्यही बुढी औँठा चुसेर उसले दुग्धपान गरेर शरीरको रक्षा गर्यो। र त्यो बालक को थियो त भन्दा अहिले हामीले जसको चर्चा गरिराखेका छौँ तिनै बालक थिए मान्धाता। त्यसै कारणले गर्दा लोकचलनमा के भन्ने गरिन्छ भने त्यति बेला त्यो बालकले बुढी औँठो चुस्दाखेरि दुध आएको थियो, त्यही भएर अहिलेका बालकहरूले पनि बच्चाहरूले पनि दुध आउँछ कि भनेर चुस्ने गर्दछन् भन्ने चलन छ। यस्ता मान्धाता राजा हुनुहुन्थ्यो जसको पुराणमा अनेक अनेक प्रसङ्गहरू पाउने गरिन्छ। राजा धर्मले सारा प्रजाहरूको पुत्रका समान पालन गर्ने गर्नुहुन्थ्यो। उनका राज्यमा दुर्भिक्ष, अकाल, रोग शोक केही पनि हुने गर्दैनथ्यो, कोही पनि अकालमा मर्दैनथ्यो। यस्तो राज्यको पालक उनी भएर बसिराखेका थिए। प्रजा आतंकरहित धनले परिपूर्ण थिए र राजाका कोषमा अन्यायले उपार्जित धन पनि थिएन। यसै प्रकार राज्य गर्दै रहँदा उनको धेरै वर्ष व्यतीत हुन गयो। तस्यैव कुर्वितो राज्य बहुवर्ष गणौ गतः अथे कदाचित सम्प्राप्ते विपाके पापकर्मणः। यसरी समय बित्दै जाँदा एक दिन के भयो भने उनको के पापका कारणले गर्दा हो कुन्नी, तर एकपटक के भयो त भन्दा उनका राज्यमा 3 वर्षसम्म पानी परेन। वर्षत्रयं तद्विषये नववर्ष बलाहक। 3 वर्षसम्म पानी नपरेका कारणले गर्दा खेती हुन सकेन। खेती नभएका कारणले गर्दा अन्न उत्पन्न भएन। अन्न उत्पन्न भएपछि सारा प्रजाहरू भोक र तिर्खाले अत्यन्त पीडित हुन थाले। र उनका राज्यमा स्वाहा सोधा वषटकार वेद अध्ययन शास्त्र अध्ययन अध्ययन अध्यापन सारा कुराहरू बन्द भए। शिक्षा स्वास्थ्य हरेक दृष्टिकोणले राज्य अत्यन्त पीडित अवस्थालाई प्राप्त गर्यो। स्वाहा स्वधा वषटकार वेद अध्ययन वर्जिता भनेर भनेको छ। यसरी मान्धाताका राज्यमा दुर्भिक्षलाई प्राप्त गरे। आजसम्म नभएको कुरा 3 वर्षसम्म पानी नपर्दा कस्तो हुन्छ तपाईँ हामीले महसुस गरेकै छौँ। यसरी दुखी भएका सारा प्रजाहरू एकट्ठा भएर आज राजा कहाँ पुकार गर्न जान्छौँ, राजाले केही बाटो लाउनुहुन्छ कि भनेर समस्त प्रजाहरू गएर राजाका समक्षमा हात जोडेर प्रार्थना गर्दै भन्न थाले, श्रूयतां वचनं राजन प्रजानां हितकारकं। हे राजन, प्रजाहरूको हित हुने कुरा हजुरले सुनिबक्सनुहोस्, हाम्रो पुकार सुनिबक्सनुहोस् भनेर सारा प्रजाहरूले राजाका समक्षमा हात जोडेर भन्न थाले। आपो नारा इति प्रोक्तः पुराणेषु मनीषिभिः अयनं तु भगवतस्तेन नारायण स्मृतः। यस्तो जलमाथि शयन गर्ने भगवान, जसको घर नै जल रहेको छ, उहाँ भगवान नै पर्जन्य हुनुहुन्छ, वर्षा हुनुहुन्छ। त्यसै कारणले गर्दा पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा, भगवान सर्वत्र जान सक्नुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ र उहाँ नै वर्षा हुनुभएका कारणले गर्दा वर्षा भयो भने जल प्राप्त हुन्छ, जल भयो भने अन्न हुन्छ र हाम्रो समस्या समाधान हुन्छ। भगवान, हे राजन, हजुरले प्रार्थना गर्नुहोस् र भगवानसँग पुकार गर्नुहोस्, हामीलाई वर्षाको प्राप्ति होस् र अन्नको प्राप्ति होस्, हाम्रो समस्यालाई बुझिदिनुहोस्। तथा भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा। यदि पानी परेन भने राजन हामी विनाशलाई प्राप्त हुन्छौँ, हाम्रो मृत्यु हुनेछ। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। जे गर्न सक्नुहुन्छ, हामीबाट केही गल्ती भएको छ भने भगवानसँग प्रार्थना गर्नुहोस्, हामीलाई क्षमा दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्नुहोस्, नत्र भने केही उपाय लाउनुहोस् भनेर भनिसकेपछि राजाले भन्न थाल्नुभयो, सत्यमुक्तम हि भवता न मिथ्या विहितां वचः। हे प्रजा हो, आज तिमीहरू मेरा समक्षमा आयो, म अत्यन्त प्रसन्न भएँ। मैले सदैव सत्य भन्ने गर्दछु, म कहिले पनि असत्य बोल्दिनँ। अन्न ब्रह्ममयं प्रोक्तम अन्य सर्वं प्रतिष्ठितम। अन्न ब्रह्म भनेको छ, अन्न नै यो जगतको ब्रह्म हो, प्रत्यक्ष ब्रह्म हो। अन्न बिना कोही पनि रहन्न। त्यसै कारणले गर्दा तिमीहरूले भनेको कुरामा म असाध्यै विचार गरेको छु। अन्नद्वारा नै सारा जगतमा पालन पोषण हुने, अर्थात् अन्नद्वारा नै सारा जगत उत्पन्न हुने गर्दछ। अन्न भवति भूतानि जगदन्येन वर्तते। त्यस कारणले गर्दा अन्न ब्रह्म रसो विष्णु भनेर पनि शास्त्रमा पुकार गरिएको छ। यतैव श्रूयते लोके पुराणे बहुविस्तरे, यही कुरा पुराणहरूमा पनि धेरै वर्णन गरिएको कुरा हो। त्यस कारणले गर्दा हे प्रजाजनहरू, अन्नको महिमा मैले नजानेको होइन, तपाईहरूको भोकलाई मैले नजानेको होइन, तर राजाका अधर्मले प्रजालाई दुःख हुन्छ। यद्यपि बुद्धिले विचार गरेर हेर्दा मैले आफूले जानेर कहीँ पनि पाप गरे जस्तो मान्दिनँ, मैले दोष गरेको देख्दिनँ। तपाईँ प्रजाहरूको भलाइका लागि म सदैव प्रयास गर्दछु, अब पनि फेरि गर्दछु। राजाको यस्तो बुद्धि गरेर केही सेनाहरूलाई साथमा लिएर समस्त ब्राह्मण गुरुजनहरूलाई नमस्कार गरेर गम्भीर वनमा जाँदा भए। मुख्य मुनिहरू र तपस्वीहरूका आश्रममा घुम्न लागे र राजाले ब्रह्माका पुत्र अङ्गिरा ऋषिलाई, जसका तेजले दशै दिशाहरू प्रकाशमान थिए, ददर्शाय ब्रह्मसुत ऋषिमाङ्गिरसं नृपः तेजसाद्योतितादिशं द्वितीयमिव पद्मजम, साक्षात् ब्रह्माजीका समान तेजले सम्पन्न हुनुभएका अङ्गिरा ऋषिलाई उहाँले देख्नुभयो। यसरी स्वयं ब्रह्माजीका समान तेजले सम्पन्न हुनुभएका अङ्गिरस नाम गरेका महामुनिलाई देखेर मान्धाता राजा आफ्ना सैनिकहरूका साथमा वाहनबाट उत्रिनुभयो र उहाँको चरण कमल पक्रिनुभयो। नमस्चक्रेश्च चरणौ कृताञ्जलि पुटो बसी, हात जोडेर उहाँका चरणमा परिराख्नुभयो। राजाको यस्तो विनीत भाव देखेर अङ्गिरस मुनिले अनेक प्रकारका मन्त्रोच्चारण गर्दै स्वस्ति वाचनपूर्वक उहाँलाई धेरै आशीर्वाद प्रदान गर्नुभयो र उहाँको राज्यको सातै अङ्ग के कस्तो छ, प्रपक्ष कुशलम राज्य सप्तस्वङ्गेषु भूपते, अर्थात् राज्यलाई कस्तो छ, सैनिकलाई कस्तो छ, रानीलाई कस्तो छ, ब्राह्मणहरू गुरुजनहरूलाई के कस्तो छ भनेर सारा सारा व्यापार व्यवसाय सबै कुराहरूको विषयमा उहाँले सोधिबक्सनुभयो। तब मुनिले यस प्रकारले कुशलक्षेम सोधिसके पछाडि के कति कारणले आज यो मुनिका आश्रममा आइबक्सनुभयो राजन भनेर सोध्नुभयो। ततश्च मुनिना राजन पृष्ठा गमन कारणम, के कति कारणले आउनुभयो भनेर प्रश्न गरिसके पछाडि राजाले भन्न थाल्नुभयो, हे भगवान, धर्मका विधिले पृथ्वीको पालन गर्दा पनि मेरो राज्यमा अनावृष्टि अर्थात् अकाल परेको छ। म यसको कारण जान्दिन। यस संशयलाई दूर गर्नका लागि तपाईको निकट आएको हुँ। योगक्षेमका विधि अर्थात् प्रजा जसले खुसी हुन् त्यो विधि मलाई बताइदिनुहोस्, प्रजाहरूको दुःख नाश होस्, त्यस्तो विधि बताउनुहोस्। तब ध्यान दृष्टिद्वारा विचार गरेर अङ्गिरस नाम गरेका मुनिले भन्न थाल्नुभयो, हे राजन, यो अहिले सत्ययुग हो। अत्र ब्रह्मोत्तरा लोका धर्माश्च चतुष्पदः एतत्कृतयुगं राजन युगानामुत्तमं युगम अत्र ब्रह्मोत्तरा लोका धर्माश्च चतुष्पदः। यो युग भनेको सत्ययुग भएको कारणले गर्दा वर्णाश्रम व्यवस्थालाई सबैले सही रूपमा पालन गर्नुपर्दछ। ब्राह्मणले गर्ने, क्षत्रियले गर्ने, वैश्यले गर्ने, शूद्रले गर्ने कर्म भिन्न भिन्न बताइएको छ। राज्यद्वारा निर्धारण गरिएको कर्मलाई नगरेका कारणले गर्दा, केही व्यक्तिहरूका कारणले गर्दा राज्यमा यो सत्ययुगमा अधर्म फैलिराखेको छ। हे राजन, अहिले तिमीले सजाय सुनाएका, तिमीले दण्ड सजाय दिएका व्यक्तिहरूले पनि समाजमा पाखण्ड गरेर अनेक प्रकारको तपस्वीको भेष बनाएर हिँडिराखेका छन्, सज्जन बनेको पाखण्ड गरिराखेका छन्। त्यसै कारणले गर्दा त्यस्ता जनहरूका प्रयासले र त्यस जनका कारणले गर्दा अहिले तिम्रो राज्यमा दुर्भिक्ष आएको छ, तिम्रो राज्यमा वर्षा भएको छैन। अकार्यकरणात् तस्य न वर्षति बलाहका, गर्न नहुने काम गरेका कारणले गर्दाखेरि तिम्रो राज्यमा वर्षा भएको छैन भनेर बताउनुभयो। अब तिमीले के गर त भने कुरु तस्य वधे यत्नम येन दोष प्रशम्यति, त्यस्ता पाखण्डीहरूलाई दण्ड दियो भने, तिनीहरूको वध गर्यो भने अवश्यमेव तिम्रो राज्यमा फेरि पहिलाकै समान धर्म छाउनेछ, अन्न जलले परिपूर्ण हुनेछ भनेर ऋषिले उपाय बताइदिनु भयो। तब राजाले वध गर्ने भन्ने शब्द सुनिसके पछाडि राजा भन्नुभयो, नाहमेनं वधयिष्यामि तपस्यन्त मनागमम्, म त यो मारकाट गर्ने भन्ने कुरा सोच्न पनि सक्दिनँ। अब त्यो कहाँ छ, को छ र फेरि तपस्वीको भेष बनाएर हिँडिराखेको छ, त्यस्तो जनलाई मैले मारे भने देख्नेवालाले लोकनिन्दा गर्नेछन्, अनेक प्रकारका चर्चा परिचर्चा हुन जानेछन्। त्यसै कारणले गर्दा मैले अब यस्तो कर्म गर्दिनँ, मैले मार्ने काम गर्दिनँ। त्यसै कारणले गर्दा यसको विकल्पमा कुनै उपाय छ भने धर्मयुक्त उपदेश मलाई प्रदान गर्नुहोस्। धर्मोपदेश कथय उपसर्ग विनाशनम। तब ऋषिले भन्नुभयो, यद्यव नर्हि नृपते कुरुस्वैकादशी व्रतम, यदि तिमीले यसको विकल्पमा कर्म गर्न चाहन्छौ भने असार महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर, जसको एकादशी व्रत गर्नाले तिम्रा समस्त दुःखहरू हरण भएर जानेछन्। तस्या व्रत प्रभावेण सुवृष्टिर्भविता ध्रुवम, यस एकादशीको व्रत गर्नाले अवश्यमेव तिमीलाई वर्षा प्राप्ति हुनेछ, अर्थात् पानी पर्नेछ। सर्वसिद्धि प्रदा योषा सर्वोपद्रव विनाशिनी, सबै प्रकारका उपद्रवलाई विनाश गर्नेवाली, समस्त सिद्धि सुखहरू प्रदान गर्नेवाली यस एकादशीलाई भनिएको छ। अस्यं व्रतं कुरु नृप सप्रजः सपरीक्षदः, सारा प्रजाहरूका साथमा मिलेर यस एकादशीको व्रत गर, त्यसले तिमीलाई समस्त कुराको प्राप्ति हुनेछ। यसरी ऋषिका आशीर्वादले जो उपाय प्राप्त गरे त्यस उपायलाई राजाले अत्यन्त श्रद्धाका साथ लिनुभयो र सारा प्रजाहरूले युक्त भएर हरिशयनी एकादशीको व्रत गर्नुभयो, जसलाई पद्मा पनि भन्ने गरिन्छ। एवं कृते व्रते राजन, त्यस व्रतलाई श्रद्धापूर्वक गर्नुभयो, रात्रि जागरण गर्नुभयो, भगवानको पूजन आराधना गर्नुभयो। त्यस कारणले गर्दा उहाँका राज्यमा वर्षा हुन गयो। बोली हरिशयनी एकादशीको जय। वर्षा भएका कारणले गर्दा पृथ्वी जलले परिपूर्ण भो, सारा प्रजाहरूले अन्न लगाए, अन्न पनि फल्यो। अन्नले परिपूर्ण भएको राज्य बन्न गयो, धन ऐश्वर्यले परिपूर्ण भएको राज्य पुनः मान्धाताको हुन गयो। भगवान श्रीहरिका कृपाले अङ्गिरस ऋषिले जो कृपा प्रसाद प्रदान गर्नुभयो त्यसले गर्दा सारा प्रजाहरू हरिशयनी एकादशीका प्रभावले गर्दा सुखी भए। ऋषिकेश प्रसादेन जनः सौख्यम प्रपेदिरे। यस्तो दिव्य महिमाले युक्त भएको यो एकादशीको व्रत गर्नाले वृष्टि हुन्छ, दुःखबाट सुख प्राप्ति हुन्छ र अनेक प्रकारका सिद्धिहरूलाई प्राप्त गर्न सकिन्छ। जिते जिय सुख शान्ति समृद्धि भोग ऐश्वर्य प्राप्ति हुन्छ र अन्तिममा हामीलाई मोक्ष गति समेत प्रदान गर्न सक्ने अत्यन्त सुखदायी एकादशी हो नारद भनेर ब्रह्माजीले यहाँ भन्नुहुन्छ। भोक्ति मुक्ति प्रदान चैव लोकानां सुखदायकम एतस्मात् कारणात् देव कर्तव्यं व्रतमुत्तमम्। त्यसै कारणले गर्दा यस व्रतलाई गर्नुपर्दछ। हे नारद मुनि, जसले यो कथा सुन्दछ, पाठ गर्दछ, त्यसका समस्त पापहरू नाश हुने गर्दछन्। पठनात् श्रवणात् दस्यः सर्व पापैः प्रमुच्यते इयम एकादशी राजन शयनत्य विधीयते। र यता युधिष्ठिर महाराजका समक्षमा स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, यसलाई शयनी पनि भन्ने गरिन्छ। यहाँ चतुर्मासको ठूलो कथा छ, तर पनि मैले हजुरहरूलाई हरिशयनी एकादशीको देवी व्रत कथा मात्रै श्रवण गराएको छु। यसमा थोरै चतुर्मासको विषयमा म हजुरहरूलाई संक्षिप्त कथा बताउँछु। यहाँ युधिष्ठिर महाराजले भगवानका समक्षमा प्रश्न गर्नुभएको छ, चतुर्मास भनेको के हो, कसो हो, कहाँबाट सुरु हो, के हो भनेर भनिसके पछाडि यसलाई शयनी भनी भनी गरिन्छ। यस एकादशीलाई हरिशयनी पनि भनिन्छ। कारण के त राजन भने भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्क राशि गते सूर्य शुचौ शुक्ले तु पक्षके। असार महिनाको शुक्ल पक्षमा कहिलेकाहीँ कर्कट राशिमा सूर्य प्रवेश गरे पछाडि कहिलेकाहीँ साउन लाग्छ। त्यति बेलाबाट भगवान श्रीहरि जगन्नाथ स्वयं मधुसूदन भगवान शयन गरिबक्सनुहुन्छ। एकादश्याम जगन्नाथम स्वापयन मधुसूदन, भगवान शेषनागमाथि सुतिबक्सनुहुन्छ राजन। अब कहिले जागा हुनुहुन्छ त भन्दा तुला राशि स्थिति तस्मिन् पुनरुत्थापयद हरिम। जब तुला राशिमा सूर्य जानुहुन्छ, अर्थात् कार्तिक महिनाको शुक्ल पक्षको एकादशीका दिनमा गएर भगवान जागा हुने, 4 महिनासम्म भगवान शयन गरिबक्सनु भएको कारणले गर्दा यसलाई चतुर्मास पनि भन्ने गरिन्छ। आषाढस्य स्थिति पक्षे एकादश्याम उपोषितः चातुर्मास्य व्रतानां तु कुर्वितं परिकल्पनम्। र यही समयमा यो 4 महिनासम्म भगवान विष्णुको आराधना गर्ने, व्रत लिने, नियम लिने, उपासना गर्ने, अनेक प्रकारका दान पुण्यहरू गर्ने, सेवा गर्ने, तुलसीको दर्शन गर्ने, पूजन गर्ने, आराधना गर्ने कर्म गर्नाले जीवका समस्त दुःख कष्टहरू हरण हुन्छन्। र असारको शुक्ल पक्षका दिनमा भगवानलाई सेतो शय्या बिछ्याएर शीत वस्त्र समाच्छन्ने, हैन, सोपधानी युधिष्ठिर, शीत वस्त्र समाच्छन्ने सोपधानी युधिष्ठिर, सेतै वस्त्र बिछाएर सेतो सिरानी लगाएर के गर्ने त भगवानलाई सुताउनु पर्दछ राजन। एवं च प्रतिमां विष्णु स्थापित्वा युधिष्ठिर, भगवानको प्रतिमा स्थापित गरेर स्नायत प्रतिमा विष्णु शङ्खचक्र गदाधरम, शङ्खचक्र गदा धारण गर्नुभएका भगवानलाई यस दिनका दिनमा शयन गराउनु पर्दछ। कसरी शयन गराउनु त भन्दा लक्ष्मीका साथमा हुनुभएका भगवानलाई सेतो वस्त्र ओढाएरै 4 महिना पर्यन्त सुताउनु।
समाल्यस्य शुभैर्गन्धै धूप दीपस्य भूरिश, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली अभिषेक सबै कुरा गरेर पुष्पास गरेर भगवानलाई सुताउनु पर्दछ। सुताउँदाखेरि प्रार्थना गर्नु के भने त भन्दा साइतस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे भगवान, हजुर लक्ष्मीका साथमा शयन गरिबक्सनुहोस्, मेरो पूजालाई स्वीकार गरिबक्सनुहोस्। हे नारायण, सुप्ति त्वयि जगन्नाथ जगत सुप्तम चराचरम, हजुर सुत्नाले सारा जगत सुत्ने गर्दछ। विबुद्धे त्वयि बुद्धे त जगत सबै चराचरम, हजुर जाग्नाले सारा जगत जाग्ने गर्दछ भगवान भनेर भगवानको प्रार्थना गर्नु र चाँडै जागिदिनु होला भगवान भनेर पुकार गर्नु। भगवान एक रूपमा मात्रै त्यस लोकमा भगवान शयन गरिबक्सनुहुन्छ, अन्य रूपमा जगतको भगवानले पालन गरिराख्नुहुन्छ। र यस समयमा भगवान शङ्करले जगतको पालन संहार आदि कर्महरूलाई अगाडि लानुहुन्छ। त्यसै कारणले गर्दा साउन महिनामा दिव्य भगवानको भजन कीर्तन मनन चिन्तन अभिषेक विशेष गरेर शिवजीको हामीले गर्ने गर्दछौँ। यो चतुर्मासको व्रत गर्नाले सारा ऐश्वर्य सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र मोक्षको पनि प्राप्ति हुन्छ। यदि हामीले चतुर्मासको व्रतलाई यस दिनका दिनबाट सुरुवात गर्न सकेन भने एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी कर्काटक्याम च संक्रान्ति तासु कुर्यात् यथाविधि। नसकेको खण्डमा एकादशीका दिनमा, द्वादशीका दिनमा, पूर्णिमाका दिनमा, अष्टमीका दिनमा हामीले सुरुवात गर्न सक्छौँ र कर्कट संक्रान्ति अथवा साउने संक्रान्तिका दिनबाट पनि सुरुवात गर्न सक्छौँ। यो प्रतिवर्ष तिथिमिति हुँदाखेरि कहिले संक्रान्ति नलाग्दै पनि सुरु हुन्छ। त्यसै कारणले गर्दा यहाँ विशेष विकल्पहरू दिएको छ। यसरी व्रत गर्दै गर्दै जानु पर्दछ है राजन भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजको समक्षमा के गर्ने, के दान गर्ने, के खाने, के नखाने आदि धेरै कुराको वर्णन गर्नुभयो भन्ने सुन्न कथा। नारायण हरि हरि बोले राधा सर्वेश्वरैको जय, श्री कृष्ण कन्हैयालालको जय, चतुर्मास व्रतको जय, हरिशयनी एकादशीको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। समस्त भक्तजनहरूका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। हजुरका घरमा तुलसी सरुन्, हजुरको घरमा दुःख दरिद्रताहरू हटेर जाउन्। भगवान श्रीमन नारायणले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामना गर्दै यो दिव्य कथालाई अन्तिम समयसम्म सुन्नुभयो। सबैको जय जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय जय श्री राधे श्री हरये नमः।